यो हेर्नुहोस्, नागाल्यान्डमा एक दुईटा मुसलमान भाइ, एउटा आसामिस, तिनजनाले गाडी लोड गर्दैछ। यो बलुवा नागाल्यान्डबाट मणिपुर लाँदाखेरि यो टाटा फुल गरेर लगेपछि 80,000। एक टाटाको बलुवाको दाम 80,000। गाडी टाटा बलुवाको दाम सबै 80,000 पुग्छ मणिपुरमा पुऱ्याउँदाखेरि। यो नागाल्यान्ड हो। नागाल्यान्डबाट मणिपुरमा बलुवा पाउँदैन, नागाल्यान्डबाट लान्छ। यो यस्तो बलुवाको थाक सबै यो बिहारको बिहारीहरूले यसरी बलुवा क्लोज गरेर यहाँ बिक्री गर्छ। अनि त्यो टाटा भरेको यो तिनजनाले 1700 रुपियाँ, 1700 रुपियाँमा यो टाटा भर्छ तिनजनाले, अनि मणिपुर जान्छ। यो नागाल्यान्डबाट मणिपुर जान्छ यो बलुवा बिक्री गर्नु। यो नागाल्यान्डको जङ्गल हेर्नुहोस्, यो नागाल्यान्डको जङ्गलहरू हेर्नुहोस्। यसरी डेरा बनाएर कामदारीहरू डेरामा बस्छ। यो कामदारीहरूको डेरा, यी बलुवाको थाक, यसरी बलुवाहरू लगेर बिक्री गर्छ। बिहारदेखि आएर बिहारीहरूले कन्ट्याक्ट लिएर ठेक्का लिएर यी बलुवा बिक्री गर्छ। यहाँ यो सबै बिहारीहरूको ठेक्का, यी बलुवाको थासहरू, यो कामदारीहरूको बलुवा, ठेक्कादारको बलुवा। यो नागाको जमिन हो। महिनामा 10,000 दिएर चाहिँ बिहारीले 10,000 दिएर नागालाई महिनाको 10,000 दिएर यो जमिनमा ठेक्का लिएर बिहारीले बलुवा बिक्री गर्छ। यसरी रोड पनि त्यहाँ नजिकै छ, रोडको छेउमा है। यो नागाल्यान्ड हो, यो बलुवाको थास हो। यसरी नदीबाट यो बलुवा आसामबाट ल्याउँछ, आसामबाट लिएर यहाँ थुपार्छ नागाल्यान्डमा, अनि यहाँबाट फेरि मणिपुर, नागाल्यान्ड, मणिपुर, कोहिमा, इम्फाल जहाँ जहाँ पुऱ्याउनु छ यो सबै यिनीहरूले पुऱ्याइदिन्छ। यहाँबाट ठ्याक्कै एक टाटा त्यो टाटा भरेपछि 80,000 बलुवा र टाटाको भाडा लिन्छ भन्छ। ए यो हो नागाल्यान्ड, यो हो कामदारीहरू, यो नागाल्यान्डको जङ्गल। यस्तो जङ्गलमा बसिया छ हजुर हामी। हेर्नुहोस् कति हरियाली जङ्गल छ। गाउँघरमा भएदेखि भैँसी पालेर मजाले बाख्रा भैँसी गाई पालेर दुध दुहिन्थ्यो, खाइन्थ्यो जस्तो लाग्छ यहाँको जङ्गल हेरेर। तर यहाँ त अब गाई भैँसी पाल्दैन, गाई भैँसी भनेको सबै मारमुर गरेर खाइहाल्छन् यहाँको जातिहरूले। केही पशुपन्छी भनेको हेर्नु पाइँदैन। यत्रो जङ्गलमा एउटा चरा सुद्धा कराएको सुनिँदैन, पाइँदैन। यस्तै छ हजुर। हामी त हाम्रो के गर्ने। केराघारी अम्लिसो सबै यो कुच्चो भन्छौँ हामीले चाहिँ होइन, अम्लिसोको कुच्चो थुप्रै फुलिराखेको छ।
यता सबै जङ्गल हरियै, कति मजाको घाँसै घाँस छ, कति लोभलाग्दो घाँस छ हरियै। पशु भए पशुले कति खान्थ्यो, तर यहाँ पशुहरू छैन, पाल्दैन। यस्तै छ। बलुवाको थाक, बलुवा बिक्री गर्छन् भन्छन्। यस्तै हो, यस्तै ठाउँमा घुमेर आफ्नो पेट पाला गरिँदैछ है हजुर। हो, यी हेर्नुहोस् हो र बलुवाको थाक, थास होइन थाक बलुवाको यो बिक्री गर्छ। यसो हेऱ्यो, हेरेर मन बुझायो, त्यतिकै छ। आफूले केही गर्नु सकिने होइन, अर्कालाई हेऱ्यो मन बुझायो आनन्दै। यो उनीहरूको ट्र्याक्टर बलुवा लोड गर्ने, यसैले गाडी आउँछ घम घम बलुवा लोड गर्छ। यो ट्र्याक्टरले यो जेसिपीले लोड गर्दाखेरि एक गाडी भरेको 800 रुपियाँ दिन्छ, लिँदो रहेछ। जता गए पनि पैसा पैसा। हेर्नुहोस्, अब म तपाईँहरूलाई देखाउँछु नागाल्यान्डको भुइँकटहर। कति दामी दामी छ भुइँकटहर, हेर्नुहोस् त। हो नगिन
Con
नगिन
Maki.
माइकी नहोइ, एनै एनै कोही आसे दे, बिहा नपाबी दे,
Ah. Eh, kun Eh.
बिहा पाइसके बिहा पाइसकेले नहोबो दे, एनै कोही आसे दे।
Eto, ya pada
यो नागाल्यान्डको त्यो नगेनीले बिक्री गर्दै गरेको भुइँकटहर। यो रुखको नाम हो दुखुप, मेरो बोन्तावा भाषामा, यो पर्वते भाषामा बर्रा। यसको फल खायो, धेरै खायो भनेदेखि निन्द्रा मात्रै आउँछ। त्यसले गर्दाखेरि बोन्तावा भाषामा दुखुप्ताङ भन्छ यसलाई, दुखुप्सी, दुखुप्ताङ भन्छ। दुखुप्ताङ भनेको यो बर्राको बोटलाई भन्छ है। यस्तो छ जङ्गलमा, रमाइलो छ हौ जङ्गलमै घुम्दाखेरि, कति मजाको जङ्गलहरू छ। हावा चल्दैछ, फागुनको महिना, सारा कुहिरो धुमिराखेको छ। आज माघ ए फागुन 17 गते, कति मजाले कुहिरो पनि धुमिराखेको छ। यहाँ यी मजाको छ यी रुखपातहरू। यसलाई भन्छ कौरीको बोट, कौरीको बोट हो यो। यो कौरीको बोट, यो दबाई पनि हुन्छ। यो कसैलाई थाहा छैन। यो जोतुवा लुतो, जोतुवा घाउ आयो भने यसको दाना पिसेर लगाउनु, अरू केही पनि दबाई चाहिँदैन, यसले छापछिप्पै सुकाइदिन्छ। यो जोतुवा कसैको परेको छ भनेदेखि यो कौरीको बोट हो। यो यसको दाना फल्छ, कौरा जस्तै हुन्छ, बाघे कौरा जस्तै फल्छ यो।
त्यसको दाना पिसेर त्यो घाउमा कसी पिसेर कसी दिनुपर्छ। 2 दिनमा प्वाक्कै कुहाइदिन्छ अनि ट्याक्कै निको हुन्छ। जोतुवा जस्तै पहिलेको जोतुवा घाउ पनि। यो नागाल्यान्डको जङ्गलहरू, ठुलो रुखहरू त सबै अब 2045 सालमै खाइ खतम गरे। अहिले सानो सानो रुखहरू छ, छैन रुखपातहरू। यो बर्राको रुख चाहिँ रहेछ, दुखुप्ताङ। ल पक्कै बाँसको झाङहरू कति मजाको छ। नेपालमा भए पशु प्राणी गाई बाख्रालाई कति खिलाउँथ्यो, गाई भैँसीलाई। यो त नागाल्यान्डमा त्यसले गर्दाखेरि खाने कुनै चिज पनि छैन, पशु प्राणी पाल्दैन, सबै खाइ खतम। यो कति मजाको छ जङ्गलहरू, बाँसै बाँसको घाँस। आफ्नो गाउँघरमा भए के दामी हुन्थ्यो है। बाँसको जङ्गल। तर यो यति माथि माथि पुगेको तामाहरू नागाहरूले काट्छ अनि मेसु लगाउँछ अनि एक वर्ष पुरै खान्छ नागाहरूले। नागाहरूले जङ्गलमा तामा चाहिँ उम्रेपछि यत्रो माथि माथि पुगेको पनि काट्छ अनि लगेर मेसु लगाउँछ। मेरो भाषामा, मेरो बोन्तावा भाषामा चाहिँ चेपमक। यो एक साल पुरा खान्छ उनीहरूले। अब यो अर्को सालसम्म यो मेसु राखेर उनीहरूले खान्छ। यो तामाको बाँसको घाँस झ्याम्मै फागुनको दिनमा हेर्नुहोस् त, आज फागुन 17 गते बाँसघारीमा घुमाइ हुँदैछ है। यो पनि नागाल्यान्डको बाँसघारी। झ्याप्पै।